Hello guys, good morning from Karpur Danda है। सो कर्पुर डाँडामा हामी चाहिँ आइपुगेका छौँ। आज तपाईँलाई म चाहिँ कर्पुर डाँडा पुरै घुमाउने छु। सिसा भाङ्गेको भन्नु।
जान्न कि क्या हो भन्नु पर्ला जस्तो भेल बाजेल ठगे मात्रै होइन, अब के के मार्ने।
दाइ रेडी हो? आउनुहोस्।
Ready, let's set go.
अहिले चाहिँ ठ्याक्कै 11:45 भएको छ। आजको यात्रा भनेको हाम्रो चाहिँ कर्पुर डाँडासम्मको। पोखरा चाहिँ कर्पुर डाँडा 45 किलोमिटर लगभग छ है। सो अहिलेसम्मको भिडियोहरूमा चाहिँ कसैको भिडियोमा पनि मैले बाटोको डिटेल्सहरू अनि त्यहाँको लाग्ने खर्च, जाँदा खर्च कति लाग्छ त्यो सबै केही पनि देखेको थिइनँ। सो यो भिडियोमा चाहिँ सबै चाहिँ तपाईँहरूलाई डिटेल्समा हामीले जानकारी दिनेछौँ। मसँग आज मेरो दाई हुनुहुन्छ पछाडिपट्टि। सो हामी आज दुईजना जाँदैछौँ कर्पुर डाँडा। सो सुरुमा चाहिँ हामी तेल हाल्छौँ। सो उतापट्टि तेल चाहिँ अब छैन, हामी चाहिँ काउँ खोला हुँदै जाने हो। सो यसलाई चाहिँ तेललाई फुल गर्नु पऱ्यो पहिला। तेल चाहिँ यो चाहिँ काउँ खोला आइपुग्यो। खोलाबाट जिप पनि पाउँछ होला। सो तपाईँहरू चाहिँ जिपमा पनि जान सक्नुहुन्छ, आफ्नो स्कुटर, बाइक। स्कुटर त अब कस्तो छ कन्डिसन थाहा छैन। सो यहाँ चाहिँ बस जिपहरू पाउँछ है। अब सिक्लेस जाने पनि यताबाट हो, सिक्लेस जाने गाडीहरू चाहिँ यसरी लगाइरहेको छ। सो यहाँ चाहिँ जिप काउन्टर पनि यतापट्टि छ। ल कच्ची मात्र सुरु भयो अब चाहिँ, कच्ची सुरु गाइज। यहाँबाट चाहिँ
खोला तरेर गएको
त्यही सिक्लेस यता, ताङतिङ यता। ल गाइज तपाईँहरू पनि यहाँ चाहिँ नझुक्किनु होला। यता सिक्लेस जाने बाटो तल्लो, माथि चाहिँ ताङतिङ, अब यताको बाटो चाहिँ बन्दै रहेछ। सो हामी चाहिँ यता लाग्दैछौँ। यहाँ एउटा बोर्ड पनि छ, सो बोर्ड हेरेर आउनु होला। अब यतापट्टि बाटो चाहिँ यस्तो छ, यो चाहिँ माटै माटो रहेछ फेरि यहाँ। यस्तोमा फेरि चिप्लिन्छ क्या, चिप्लिने सम्भावना हुन्छ। कस्तो हिलो हिलो रहेछ नि त यहाँ त। ढलान गर्न बनाएर रहेछ क्या हो। गाइस बाटोको अवस्था यही छ है, यस्तो छ यहाँ बाटो, यस्तो हुन्छ गाइस है। सो सबैजनाले माथिको राम्रो भ्यू देखाउनुहुन्छ। सो बाटोको अवस्था चाहिँ देखाउनु भएको छैन कसैले पनि। सो तपाईँहरू पनि आउँदै हुनुहुन्छ नि, एकदम प्रिपेयर भएर आउनु होला। सो सबैजनालाई यो भिडियो चाहिँ सेयर पनि गरिदिनु होला गाइस। बाटो यस्तै छ। यो पुल चाहिँ ठ्याक्क पक्की पुल यहाँनिर छ, यतापट्टि नजानु होला झुक्किएर पनि। सो यसरी हामी जानुपर्छ पोखरा, दाहिने साइड जानुपर्छ। Distance 14 kilometre. So नझुक्किकन आउनु होला हजुरहरू नै।
बाटो चाहिँ बन्दै रहेछ तर। ल ल हेर्नुहोस् गाइस, यो चाहिँ कर्पुर डाँडा जाने बाटो कन्डिसन यस्तो छ। सो यहाँ बाटो बन्दै गरेको छ, अहिले चाहिँ स्कुटरमा चाहिँ नआउनु होला। म चाहिँ बुलेट बाइकमा छु। सो अब यो बाटो चाहिँ अलिकति उकालो भएर मैले दाले झारेँ। सो हिलो भएको भएर पनि दाइ झर्नु भएको छ। सो यहाँबाट जान्छु म। डेन्जर गाह्रो छ बाटो, गाह्रो छ। गाइजहरू चाहिँ स्कुटर लिएर गएर है, स्कुटर लिएर गएर चाहिँ फर्किनु पऱ्यो तिनीहरूलाई चाहिँ होस्। अब हामी चाहिँ तान्तिङ पुगौँ पहिला, तान्तिङसम्म कस्तो लाग्छ। सो रिस्क चाहिँ लिँदैन हामीले है। ल गाइस, हामी चाहिँ तान्तिङमा आइपुग्यौँ। अब चाहिँ यहाँ चाहिँ स्वागत बोर्ड पनि देखियो। गाइस, हामी चाहिँ घरबाट हिँडेको 2 घन्टामा चाहिँ यो तान्तिङमा आइपुगेका छौँ है। तान्तिङमा चाहिँ यो देख्नु भएको छ बोर्ड, यो तान्तिङ बोर्ड हो। सो मेरो यता अगाडि चाहिँ सबै हिमशृङ्खलाहरू देखिरहेको छ, यो देखिरहेको छ, यो चाहिँ हिमशृङ्खला, उतापट्टिको चाहिँ यो सिक्लेस गाउँ। सो अहिले चाहिँ ठ्याक्क हामी चाहिँ तान्तिङमा आइपुग्यौँ। ल हामी चाहिँ अहिले तान्तिङमा छौँ। सो तान्तिङबाट हामी अब अगाडि बढ्दैछौँ। सो यतापट्टिसम्मको कन्डिसन त डेन्जर थियो गाइस, तपाईँहरूले देख्नुभयो बाटो। सो अब यतापट्टि चाहिँ कस्तो छ सो हेर्नेछौँ, हजुरलाई पनि देखाउनेछौँ। यो चाहिँ तान्तिङमा कस्तो राम्रो फुलहरू बनाइरहेछ, हिमाल हेर्नु बबाल देखिएर छ। गाइस, कस्तो बबाल फुल राख्नु भएको छ यसरी फुलहरू चाहिँ गुथी फुलहरू। यो चाहिँ तान्तिङ गाउँ, यहाँ चाहिँ यस्तो बबाल भ्यू देखिरहेको छ, राम्रो गाउँ रहेछ।
एउटा सिधो मान्छे ऊ खरे जाने एउटा दैन्द्र लगाएको, दैन्द्र लाउने हो। दैन्द्र गएपछि उहाँ भैँथान पुग्छ। त्यो भैँथान त्यहाँ ठोसो पुग्छ, त्यहाँ ठोसो नजाने, पिछो कहिले नजाने, त्यहाँबाट ढोने।
नगर्ने, ढोगेर जाने।
त्यहाँबाट गएपछि माथि गएपछि त्यहाँ चौरो छ, फाँट त्यो गोठ बाँध्ने ठाउँ चौरो छ त्यहाँ। त्यहाँ पुगेपछि त्यो माथि अलिक माथि गएपछि गाडी रास्ता फेला पर्छ।
गाडीको रास्ता।
फेला पर्छ।
यताबाट यो कुनतिर जान्छ, कुनबाट फेरि घुमारो हुन्छ त्यो गाडीको रास्ता।
ए
त्यहाँबाट एकैछिन वहाँ गएर वहाँबाट आउने पनि त्यहीबाट आउने फेरि यहीँबाट।
ए हुन्छ, हस् ल हस्। यहाँ
ल गाइस, अहिले चाहिँ ठ्याक्क हामी तान्तिङ भिलेजमा छौँ। सो यो देख्नुभएको सर्टकट बाटो चाहिँ तान्तिङ भिलेजबाट हामी सर्टकट कर्पुर डाँडा जानको लागि हो। सो तपाईँ चाहिँ कर्पुर डाँडा आउँदै हुनुहुन्छ भने यो यहाँ चाहिँ बाइक राखेर स्कुटर राखेर जान सकिन्छ र बाटो पनि छ यताबाट। सो बाटो अलिकति खराब भएको भएर चाहिँ हामी चाहिँ यहीँ राख्छौँ आज। सो जाँदैछौँ, यो सर्टकट बाटो हो। सो तपाईँहरू यहाँबाट आएर यसरी यो सर्टकट बाटो हुँदै यहाँ माथिसम्म पुग्न सकिन्छ गाइज है। भ्यू चाहिँ यस्तो छ अहिलेको। मेरो सत्यान गिरी अफिसियल, SATYAN।
सत्यम।
हजुर दाइ, बाइकमा भएको मान्छे झरेर किन हिँड्न लाउनु भयो त नि?
आइ नभए पनि हिँडेपछि बाटो खतम।
दाइ त सो कोही कर्पू डाँडा आउँदै हुनुहुन्छ नि, बाटोको कन्डिसन एकदम खराब छ है। सो अघिसम्म हामीले देखायौँ, तान्तिङबाट चाहिँ हामी हिँड्दैछौँ। सो अब सर्टकट लाग्दैछौँ। तान्तिङसम्म कोही आउनुभयो भने यो भित्री बाटो यसरी हिँडेर हामी हिँडेर जाँदैछौँ।
छोटकरी बाटो यो हो।
र हामी चाहिँ तान्तिङबाट माथि बाटोबाट जाने भनेको बाटो चाहिँ अलिकति नराम्रो भएर हामी ब्याक भयौँ। सो हामी ब्याक भएर तान्तिङभित्रबाट स्ट्रिट नम्बर 5बाट यो सर्टकट जाँदैछौँ। रमाइलो भयो नि होइन?
हुनुभएछ नि अब यहाँभन्दा कति हुने हो र।
ल हेर्नुहोस्, गरावाले पोखरी हेर्ने हो।
म त जान्न कि क्या भन्नु पर्ला जस्तो भेल बाजेल जस्तो।
ल अब हामी चाहिँ दाइले आफ्नै आफ्नै बारीमा बनेको खानेकुराहरू चाहिँ लिएर आउनुभएको छ, अर्ग्यानिक। सो अर्ग्यानिक हामी खाँदैछौँ।
अर्ग्यानिक अर्ग्यानिक भुजा, अर्ग्यानिक ब्रोइलर, अर्ग्यानिक कोक। ल झिक्नु त्यहाँ छ।
ल यहाँ छ अरे अर्ग्यानिक वाइन यो।
गरम अर्ग्यानिक वाइन यो घरमै बनेको है, कोको कोला नाम दिएको छु यसलाई, अर्ग्यानिक वाइन।
तर हाम्रो स्पोन्सर चाहिँ छैन है कोको कोला। फेरि
ल
हामी चाहिँ तान्तिङ बजारबाट हिँडेर ठ्याक्क अब 45 मिनटमा यो के नाइचु भन्ने यो ठाउँमा आइपुग्यौँ, भ्यू पोइन्ट। अनि हामी चाहिँ खाजा खाँदैछौँ। आज खाजाको स्पोन्सर चाहिँ निर्मला कोइरालाबाट चाहिँ हामीलाई भएको छ। हाम्रो यो कर्पू डाँडाको ट्रेक अथवा मोटो ब्लग दुइटै भयो। अब खाजा खाँदैछौँ हामी। मोबाइल देखिएछ गाइज। ल यसलाई भन्छ चिकन चिल्ली। ल यो अघि हामी फर्केको गाडीको बाटो चाहिँ यो यहाँबाट बाटो जान्छ। सो हामी सर्टकट जाँदैछौँ। यहाँ चाहिँ बोर्ड पनि छ। सो यो सर्टकट जाँदैछौँ हामी। नास्ता गरिसकेपछि ठ्याक्क बाटो भेट्यो। अब हामी सर्टकट लाग्दैछौँ गाइस। तपाईँ पनि आउँदै हुनुहुन्छ अरे। यहाँ बोर्डहरू छ, यस्तो बोर्डहरू हेरेर आउनु होला। गाइस हामी चाहिँ अब अझै सर्टकट जाने बाटो भेट्यौँ है। कर्पू डाँडा जाने छोटो बाटो। अब यो बाटो हिँड्दैछौँ। सो यो चाहिँ सहर बाटो भनौँ न, मोटर बाटो, बाइक बाटो। हामी चाहिँ सर्टकट जाँदैछौँ। सो यहाँ चाहिँ एउटा पोल। अब हामी छिर्यौँ भित्र। गाइस हामी सर्टकट हिँडिरहेछौँ। मेरो यतापट्टि पहेँलो घाम देखिनु भएको छ नि अहिले। तै थकै मार्दै हो।
थकै मात्रै होइन, अब के के मार्ने, बाघ भालु सब। अब यो जङ्गलको बाटो राति भइसक्यो, अब उसले मार्ने कि हामीले मार्ने
त्यही त देखा जाएगा है।
देखा।
लगाइ अब हामी जाँदैछौँ के अरे। यस्तै छ, रात पर्न लागिसक्यो तर हामी ढिलो हिँड्यौँ कि अलिकति। बाटो राम्रो छ भने हामी बाइकमा आइयो। तान्तिङमा बाइक छोडेर हामी चाहिँ ट्रेक गर्दैछौँ। अब यस्तै छ गाई चाहिँ वनको बाटो यस्तै हो।
ओ कति भइहाल्यो त।
3 घन्टा आइयो नि त हामी ठ्याक्कै।
आइयो
कतिको थकै लाग्छ त?
लासैन, यताउता दुखिएको छ, थकै लासैन।
थकै लागेन नि, त्यही हो। यो तान्तिङबाट हामी कति बजी हिँड्यौँ ठ्याक्कै?
2:30 बजी हिँडेको, आधा घन्टा हामी आफ्नै बनाएको त्यो नास्ता खान लाग्यो।
2:30 बजी हिँड्यो, नास्ता खाइयो।
अनि 15 मिनट जति फोटो खिच्न यताउता गर्दाखेरि भुलियो। 45 मिनट हाम्रो भयो क्या, लस भयो
जस हाम्रो 3 घन्टामा चाहिँ हामी कम्प्लिट
कम्प्लिट एकदम। हिँडाइलाई मात्र गर्दा हाम्रो थ्री आवर्स भयो, कम्प्लिट भयो।
3 आवर्स हाम्रो कम्प्लिट भयो होइन। ल अब आज चाहिँ यहीँ गर्छौँ।
यहाँको साउजीलाई सोधेको, उहाँहरू पनि 3 घन्टामै भयो।
आज चाहिँ हामी यहीँ बस्छौँ। अब भोलि चाहिँ भ्यू पोइन्ट अब जान्छौँ। यहाँबाट 25 मिनट लाग्छ अरे। सो यहाँ चाहिँ पोखरी छ, यो तलपट्टि देखिएछ, अहिले अँध्यारो भएर देखिएको छैन। हामी चाहिँ यो कर्पू हिलटप भन्ने रेस्टुरेन्टमा छौँ। यसको चाहिँ भोलि आएर हामी सबै खिच्नेछौँ।
सो यहाँ तलपट्टि छ पोखरी, अहिले चाहिँ देखेको छैन, अँध्यारो भयो। पोइन्ट भ्यू पनि हजुरलाई देखाउँछु र हामी भ्यू पोइन्टमा पनि गएर हजुरलाई देखाउँछौँ है। सो आज यहीँ बस्छौँ, अब खानासाना खाएर आज रेस्ट गरिन्छ। सो भोलि बिहान भेट्नेछौँ फेरि गाइज है।
धेरै चिसो। लिएर जाउँ न। Hello guys, good morning from Karphu Danda है। सो बिहानको चाहिँ 5 बजिसकेको छ, हामी चाहिँ उठिसक्यौँ, अब मुख धुन चाहिँ बाँकी नै छ। सो यतापट्टि भ्यू चाहिँ अलि खुल्दैछ अहिले चाहिँ, यतापट्टि चाहिँ खुल्दैछ है। यो चाहिँ यहाँ हिमाल यस्तो देखियो होला, खासै राम्रो देखिएको छैन अहिले चाहिँ। सो हामी चाहिँ भ्यू पोइन्ट जाँदैछौँ। सो भ्यू पोइन्टबाट फर्किएर तपाईँलाई चाहिँ यो भाइरल प्लेस यहाँको यो भाइरल पोखरीबाट त्यो छाया पोखरी भनिन्छ क्या यसलाई त, फेरि छाया पोखरीको चाहिँ भ्यू देखाउनेछौँ। अब चाहिँ हामी भ्यू पोइन्ट जाँदैछौँ। हामी बसेको आजको कटेज चाहिँ यही हो, हाम्रो 304 हिलटपको कटेज। रुम चाहिँ यस्तै छ कि अब अहिले आएर सज्ने हो। यहाँ दाइ तयारी गर्दै हुनुहुन्छ है यसरी। अब मुखसुख धुन्छौँ, मुखसुख धोएर भ्यू पोइन्टतिर लाग्छौँ है गाइस हामी।
ल गाइस, हामी चाहिँ अहिले यो कर्पु डाँडाको चाहिँ भ्यू पोइन्टमा छौँ है। सनराइज भइरहेछ यतापट्टि, सनराइज भइरहेछ है, भ्यू पोइन्टमा छौँ हामी। अहिले चाहिँ ठ्याक्क 3090 हाइटमा छौँ चाहिँ हामी। यता चाहिँ हाम्रो सुमन दाई हुनुहुन्छ। सुमन दाई कस्तो लागिरहेछ अहिले चाहिँ है?
एकदम बवाल लागिरहेछ।
यतापट्टि मस्त घाम लागिरहेछ, यतापट्टि चाहिँ हिमाल यस्तो बबाल देखिएछ है गाइस। ल हेर्नु, यतापट्टि चाहिँ अब यो चाहिँ तल जाँदैछौँ हामी। अब भ्यू पोइन्टमा चाहिँ यति धेरै मान्छे हुनुहुन्छ सब। यो चाहिँ हाम्रो सनराइज हेर्ने मान्छेहरू हेर्नु त बबाल देखिएको छ नि।
यो थमन गुरुङ। यो हामीले बनाएको जस यहाँ चाहिँ पहिला अलिकति दलदल खालको थियो, तलाउ नै थियो झन्। अब गाडीको के अरे बाटोको समस्या चाहिँ अझै पनि छ, तर यतिले मात्रै चाहिँ इनफ छैन। र सबभन्दा यहाँको चाहिँ समस्या भनेको पानीको र बिजुलीको चाहिँ समस्या छ। हामी बिस्तारै जस जनप्रतिनिधिज्यूहरूसँग बिस्तारै समन्वय गरेर।
ल गाइस हेर्नु, यो यहाँको फोटो लिनलाई कति दुःख गर्नुपर्छ। सो यति मिहिनेत गरेर हाम्रो दाइले चाहिँ फोटो खिच्दै हुनुहुन्छ। ल हेर्नुहोस्, अनि दाइले खिचेको फोटो चाहिँ हामी हेर्दैछौँ अब।
अब हेर्नुहोस् है कतिको राम्रो छ। मैले अब ट्राई गरेँ।
दाइको मेहनत होइन, बवाल छ दाइ, बवाल। कहाँबाट दाइ हजुर?
म रसुवाबाट।
रसुवाबाट। रसुवाबाट कति दिनमा आइपुग्नु भयो यहाँ?
हजुर, हामी अब डुल्दै भनौँ घान्द्रुक पुग्यो अनि यहाँ आइपुग्यो। हिजो पोखराबाट यहाँ आइपुग्यो।
हजुर नाम?
मेरो कृष्ण तामाङ।
हजुर घर रसुवा है।
हजुर हजुर
ल कस्तो लाग्यो त? यो त माथि गाउँपालिका 2 भयो के अरे, पोखरा नि घुम्नु होला नि मान्छे।
हजुर हजुर। मलाई पोखरा नि घुम्यो, धेरै घुम्यो भनौँ। अब लगभग लगभग एक महिनाको राउन्ड ट्रिप हो मेरो। यतिमा चाहिँ यो भ्यू पोइन्ट राम्रै लाग्यो।
जुन भाइरल भनिएको पछिल्लो समय एकदम सोसियल मिडियामा भाइरल भनिएको चाहिँ पोखरी यही हो। अनि हिमालको छाया चाहिँ ठ्याक्क तपाईँले यहाँ देख्नु भएको छ स्याडो। सो यसलाई चाहिँ छाया पोखरी पनि भनिन्छ। र कर्पु डाँडा आउँदाखेरि के गर्नुपर्ने रहेछ भन्दाखेरि मेन चाहिँ तपाईँले चाहिँ पानी बोकेर आउनु है गाइस। पानी चाहिँ यहाँ बाटोमा कहीँ पनि पाउने चाहिँ चान्सै छैन। सो एउटा यो छाया इको भिलेज भन्ने छ, त्यहाँ आउन सक्नुहुन्छ, त्यहाँसम्म चाहिँ पाइन्छ, त्यहाँभन्दा माथि चाहिँ पाइँदैन। अब स्कुटरमा आउँदै हुनुहुन्छ भने एकदमै केयर गरेर आउनुलाई स्कुटर एकदमै गाह्रो छ। सो मैले चाहिँ बाइक लिएर आएको थिएँ, बुलेट चाहिँ मैले तान्तिङमै छोडिदिएँ। हामी चाहिँ तान्तिङमा चाहिँ 2 घन्टामा आएको थियौँ पोखराबाट। बाइकमा चाहिँ ठिकै छ, जस अब अफरोडिङै हो। हामी चाहिँ 2 घन्टा 3 घन्टा लागेर चाहिँ तान्तिङबाट हामी चाहिँ यो कर्पु डाँडामा आयौँ। सो कर्पु डाँडासम्मको भिडियो चाहिँ अहिलेसम्मको यहाँसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद गाइस है।
फेरि भेट्नेछौँ हामी नेक्स्ट लोकेसन, नेक्स्ट ठाउँ। यति नै थियो गाइस, सबैजनालाई बाई बाई, फेरि भेट्नेछौँ नेक्स्ट भ्लगमा।